नमस्कार, यक्ष प्रश्नमा यहाँलाई स्वागत छ। आज हामी नवगठित नेकपा माओवादी केन्द्रका बारेमा चर्चा गर्दैछौँ। 2 वर्ष अघि मैले मोहन वैद्य नेतृत्वको नेकपा माओवादीका एकजना शीर्ष नेतालाई आमन्त्रण गरेको थिएँ यक्ष प्रश्नमा। सो कार्यक्रममा आमन्त्रित अतिथिले प्रचण्डलाई नवसंशोधनवादी र दक्षिणपन्थीको संज्ञा दिनुभएको थियो। अहिले हाम्रा ती अतिथि प्रचण्डजीको नेतृत्वमा केन्द्रमा गोलबन्द हुनुभएको छ। आज प्रचण्ड क्रान्तिकारी वा नवदक्षिणपन्थी नवसंशोधनवादी आजको यक्ष प्रश्नमा बहस गर्दैछौँ। त्यति बेलाको यक्ष प्रश्न र आजको यक्ष प्रश्न सहित। गुरुङजी, यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
तपाईसँग म कोरा सैद्धान्तिक कुराकानी भन्दा पनि व्यावहारिक रूपमा विचार विमर्श गर्न चाहन्छु। तपाईँले अन्तिम समयसम्म वैद्य बिना एकता गर्नु हुँदैन भनेर अडान लिएको भनिएको थियो। वैद्य बिनै फुत्त किन आउनुभयो?
यो निश्चित रूपले पार्टी एकताको लागि विचार र आधारभूत राजनीतिक प्रश्नहरूको बारेमा लगभग समान दृष्टिकोण भएको स्थितिमा एकता गर्नुपर्ने आवश्यकता हो। तर अब यस प्रश्नमा अब कमरेड किरण तयार हुनु भएन। त्यस कारणले गर्दाखेरि एकातर्फ उहाँ तयारी नभएको अवस्था, अर्कोतर्फ केन्द्रीय समितिको अत्यधिक बहुमतले यो एकताको प्रक्रियामा जानुपर्छ, त्यसको विकल्प छैन भनेर भनिरहेको अवस्थामा केन्द्रीय समितिको निर्णय अनुसार नै हामी अगाडि बढेका हौँ।
भनेपछि त्यहाँ पनि अङ्कगणितले सबैभन्दा बढी अर्थ राख्दो रहेछ, निष्ठाले होइन, इमान्दारिताले होइन।
होइन, त्यो त पार्टीको प्रश्न के हुन्छ भन्दाखेरि कैयौँ आधारभूत सैद्धान्तिक प्रश्नहरूको विषय उठ्दाखेरि चाहिँ त्यसले एउटा छलफल बहस प्रक्रियाहरू चलाइरहनु पर्ने हुन्छ। कुन सही कुन गलत भन्ने कुरा तुरुन्तै टुङ्गो नहुन सक्छ। तर कतिपय व्यवहारिक प्रश्नहरू जो हुन्छ ती प्रश्नहरूको बारेमा, सङ्गठनात्मक प्रश्नहरूको बारेमा त एउटा कन्क्लुजनमा एउटा टुङ्गोमा नपुगिकन त हुँदैन। त्यहाँ त सबै सर्वसम्मत हुन्छ भनेर ग्यारेन्टी त भन्न सकिँदैन चाहिँ। त्यस कारणले पार्टी एकता भन्ने प्रश्न अन्ततः विचारसँग जोडिएको भए तापनि तत्कालको सन्दर्भमा पार्टीले राखेको 6 बुँदे प्रस्ताव र त्यसपछि संविधान सम्बन्धी राखेको शर्त हेर्दाखेरि 7वटा विषयहरू जो राखेको थियो त्यसमध्येमा 5वटा विषयहरू तत्कालै स्वीकार भइसकेको थियो, सहमत भइसकेको थियो। बाँकी दुईटा विषयमा छलफल चल्दै जाने क्रममा प्रचण्डजीहरूले 3 बुँदे प्रस्ताव पठाउनु भएको थियो। त्यो निश्चित रूपले सकारात्मक थियो, तर त्यसमा मात्रै प्रश्न चाहिँ त्यसमा अझै पनि केही प्रश्नहरू बाँकी रहेको हुनाले त्यो प्रश्नहरू प्रश्न भएपछि मात्रै एकता गर्ने भन्ने कुरा थियो। त्यो विषयमा पछिल्लो समयसम्म आइपुग्दा चाहिँ अस्ति गएको 28 गतेसम्म आइपुग्दा ती प्रश्नहरूमा पनि मूलत समान प्रकारको धारणा डेभलप भएको हुनाले अब विचारको सन्दर्भमा हामीले उठाएका शर्तहरूमा मोटामोटी रूपले समान धारणा भएको स्थितिमा एकता गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। यदि विचारको तहमा, शर्तहरूको तहमा, राजनीतिक प्रस्तावहरूको तहमै चाहिँ विमति भएको भए चाहिँ आधारभूत प्रश्नहरूमै विमति भएको भएदेखि के हुन्थ्यो भन्दाखेरि यो गणितीय हिसाब सायद हुने थिएन, यो विचारको प्रश्न बन्थ्यो। तर आधारभूत विचारका प्रश्नहरूमा लगभग समान धारणा बनेको अवस्था, खालि भावनात्मक रूपले मात्रै एकता गर्ने कि नगर्ने भन्ने प्रश्नमा अड्किएको अवस्थामा भावनात्मक पक्षमा चाहिँ त व्यक्ति व्यक्तिका भनाइको पछाडि लागेर त साथी चल्दैन।
1.5-2 वर्ष अगाडि तपाईँसँग मैले यक्ष प्रश्न गरेको थिएँ र त्यहाँ तपाईँले प्रचण्डलाई दक्षिणपन्थी, संशोधनवादी, नवसंशोधनवादीको संज्ञा दिनुभएको थियो। कुन दिनबाट र मितिबाट प्रचण्ड क्रान्तिकारी हुनुभयो?
अब यो यस्तो आन्दोलनको दौरानमा, पार्टी अन्तर्सङ्घर्षको दौरानमा विगत कालमा भएका गल्ती कमी कमजोरीहरूको सन्दर्भमा निश्चित रूपले त्यो कुराहरू उठाएका हुन्। त्यो विषयलाई लिएर सार्वजनिक बहस पनि भएको हो र प्रकारान्तर रूपले पछिल्लो समयमा आउँदाखेरि जुन शर्तहरू हामीले अगाडि सार्यौँ, पार्टी एकताका लागि आधारभूत शर्तहरू जो अगाडि सार्यौँ ती शर्तहरूमा लगभग समान धारणा चाहिँ देखिन आएको अवस्थामा त्यही प्रकारको आरोप चाहिँ लगाइरहनु सायद उपयुक्त हुँदैन भन्ने कुरा हो।
तर तपाईँले जुन बेला प्रचण्डलाई प्रतिक्रान्तिकारी, दक्षिणपन्थी, नवसंशोधनवादी भनिराख्नु भएको थियो त्यति बेला संविधान निर्माण हुँदै थियो। तर अहिले त प्रचण्डले आफ्नो पुरै कोर्स पुरा गरेर, नवसंशोधनवादी कोर्स पुरा गरेर झन् बढी नवसंशोधनवादी भएको अवस्थामा कसरी क्रान्तिकारी हुनुभयो?
अब नवसंशोधनवाद भनेर भनेको एक प्रकारको पुँजीवादी विचारधारा हो, होइन? र यो अब पुँजीवादी विचारधारामा यदि पतन भएको भए, टोटली चाहिँ त्यसमा समर्पण भएको भए के हुन्थ्यो त भन्दाखेरि सायद कम्युनिस्ट आन्दोलनको बिचमा एकताको प्रश्न, माओवाद मालेमावादको प्रश्न, फेरि पनि क्रान्ति गर्ने प्रश्न, फेरि पनि सङ्घर्ष गर्ने प्रश्न, फेरि पनि यो प्रतिक्रियावादी राज्य व्यवस्था हो भन्ने प्रश्न उठ्दैन थियो चाहिँ, होइन।
भन्नलाई त जे भनिदिए नि भयो नि, तपाईँहरूले कति कुरा भन्नुभयो, अहिलेको अहिले फेरिराख्नु भएको छ तपाईँले आफ्नो कुरा।
अब यो हो निश्चित रूपले भन्नलाई जे भन्दा पनि भयो भन्ने कुराको आधारमा जाने हो भने, होइन, अब के आधारमा हामीले चाहिँ मतलब विश्वास गर्ने त भन्ने प्रश्न आउँछ, होइन।
त्यही त के भनेर विश्वास गर्ने, जबकि म तपाईँलाई एउटा दृश्य देखाउँछु जहाँ प्रचण्डलाई नवसंशोधनवादी भन्नुभएको छ, तपाईँलाई कसरी विश्वास गर्ने आज प्रचण्डलाई क्रान्तिकारी भन्दै गर्दा?
अब त्यसमा धोका दिइसकेपछिको स्थितिमा पार्टीहरू दशौं वर्ष 20औं वर्ष चाहिँ सेटब्याक खाएका छन्। अरू क्रान्ति गर्ने कुरा त परै राखुन् चाहिँ, पार्टी नै स्वयं सेटब्याक खाएको अवस्थामा क्रान्ति गर्ने कुरा त धेरै टाढाको विषय हुने गरिरहेको छ। तर नेपालको चाहिँ स्थिति नेतृत्वले धोका दिएको भए तापनि 2 वर्षकै अवधिमा, 1.5-2 वर्षकै अवधिमा वैकल्पिक शक्तिको रूपमा जसरी हामीले स्थापित गर्न सफल भएका चाहिँ छौँ र क्रान्तिकारी विचारको रक्षा, नेतृत्वको रक्षा, पार्टीको रक्षा, कार्यकर्ता अथवा समर्थक शुभचिन्तक जनताको एउटा सिंहको एउटा पंक्तिलाई चाहिँ हामीले जसरी रक्षा गर्न सफल भयौँ र यो दक्षिणपन्थी अवसरवादको, नवसंशोधनवादी अवसरवादको जुन बाढी आइरहेको अवस्था छ, जुन खालको एउटा आँधी बेरी आइरहेको अवस्था छ, यो अवस्थामा पनि हामीले विचारधारा, सिद्धान्त, नीतिको रक्षा गर्दै संगठनको जति रक्षा गर्न सफल भयौँ, यो पनि कम चान्चुने उपलब्धिको विषय होइन। अब निश्चित रूपले हामीले जुन विचार उठान गरेका थियौँ, जुन विचारलाई लिएर सङ्घर्ष गरेका थियौँ र पछिल्लो समयमा त्यसले एउटा सार्वजनिक रूप पनि ग्रहण गर्यो र पार्टी अन्तरसङ्घर्षको प्रक्रियाबाट मात्रै सम्भव रहेन र सार्वजनिक रूपले विद्रोह गरेर पनि सार्वजनिक बहसमा उत्रिनुपर्ने अवस्था पैदा भयो। एक मिनट सुन्नुहोस् है।
प्रचण्डजी कहाँनिर साँच्चिनु भयो त्यति भनिदिनुहोस् न।
सार्वजनिक बहसको यात्राको दौरानमा के देखियो त भन्दा, घटनाक्रमले के देखियो त भन्दाखेरि विगत कालमा जे जस्ता चाहिँ कमी कमजोरीहरू भए ती कमी कमजोरीहरूको बारेमा आत्मसमीक्षा गर्नुको विकल्प छैन। आत्मसमीक्षा गरेर जानुपर्छ, आफैले मूल्याङ्कन गरेर आत्मसमीक्षा गरेर जानुपर्छ। घटनाक्रमले के पुष्टि गर्यो त भन्दाखेरि क्रान्ति एक प्रकारले पराजित भएको छ, अगाडि बढ्न सकेको छैन, प्राप्त उपलब्धिहरू पनि गुमेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि त्यसलाई नयाँ सिराबाट आत्मसमीक्षा गर्दै फेरि पनि अगाडि बढौँ र ती कमी कमजोरीहरूको कारणले गर्दाखेरि आन्दोलनले यो रूपले सेटब्याक खाएको छ, विभिन्न ढङ्गले चाहिँ विघटन र विसर्जनको सङ्घारमा पुगेको छ। यी सबै कुराहरूको सन्दर्भमा नयाँ सिराबाट फेरि पनि समीक्षा गरेर अगाडि बढौँ भन्ने प्रकारका कुराहरू उठिरहेको अवस्थामा यो सन्दर्भमा हामीले फेरि पनि समीक्षा हुनै सक्दैन, हैन। विगतमा एकपल्ट गल्ती गरेको आधारमा सधैँ गल्ती भइरहन्छ, सुधार हुनै सक्दैन, परिवर्तन हुनै सक्दैन भनेर भन्न मिल्दैन। पहिलो कुरा त्यो। दोस्रो कुरा एक मिनट सुन्नुहोस्, है।
भनेपछि 6 महिना नवसंशोधनवादी हुन पाइन्छ, 6 महिना क्रान्तिकारी हुन पाइन्छ। प्रचण्डलाई 2 वर्ष अगाडि तपाईँले नवसंशोधनवादी भन्न सक्नुहुन्छ, आज क्रान्तिकारी पनि भन्न सक्नुहुन्छ।
होइन, यो त अब यो वस्तुहरू, घटनाक्रमहरू तपाईँको गतिशील हुन्छन्, परिवर्तनशील हुन्छन्, स्थिरतामा कोही पनि रहँदैन चाहिँ। त्यस कारणले गर्दाखेरि गतिशील हुने क्रममा कोही पश्चगामी दिशातर्फ परिवर्तनशील भएर गइरहेका हुन्छन्, कोही अग्रगामी दिशातर्फ परिवर्तनशील भएर गइरहेका हुन्छन्। त्यस कारणले गर्दाखेरि सकारात्मक र नकारात्मक दिशातर्फ निश्चित रूपले अप डाउन भइरहेको हुन्छ। त्यो क्रममा चाहिँ हामीले कुन समयमा नकारात्मक पाटोले बढी प्रभाव गरेको छ त्यो अवस्थामा निश्चित रूपले वैचारिक सङ्घर्षले एउटा नयाँ उचाइ हासिल गर्छ, हैन। र त्यस प्रकारको सङ्घर्षबाट वस्तुहरूमा गति पैदा हुन्छ, परिवर्तन हुन्छ। यो त परिवर्तनको नियम पनि हो। त्यसमा यो परिवर्तनको प्रक्रियामा सकारात्मक ढङ्गले अगाडि बढ्नै सक्दैन भनेर सोच्नु पनि हुँदैन चाहिँ। यसको तात्पर्य चाहिँ ग्यारेन्टी त हामी कसैको बारेमा पनि भन्न सकिँदैन, आफ्नै बारेमा पनि ग्यारेन्टी भन्न सक्दैन, हैन।
तपाईँसँग मैले प्रश्न जान्न चाहेको, 2 वर्ष अगाडि देव गुरुङजी, 2 वर्ष अगाडि तपाईँले प्रचण्डजीलाई नवसंशोधनवादी दक्षिणपन्थी भन्नुभएको थियो।
त्यस कारणले गर्दाखेरि चाहिँ
आज 2 वर्ष पछाडि आइपुग्दा प्रचण्डजीमा कहाँनिर क्रान्तिकारिता देखियो त्यति भनिदिनुहोस् न, मिल्नका लागि एउटा आधार त चाहियो नि।
त्यही त मैले भनिहालेँ नि के भन्दाखेरि अहिलेसम्म जे जस्ता चाहिँ तपाईँको पराजयका स्थितिहरू भोग्नुपर्ने अवस्था भयो, त्यसो हुनुको पछाडिको कारण जीवनमा जुन ढङ्गले उहाँले नेतृत्व गर्दै आउनुभयो, नेतृत्व गर्दै आइरहेको अवस्थामा नैतिक रूपले सबै कोणबाट चाहिँ आफूले जिम्मेवारी लिनुपर्छ। यो जो पराजय भएको छ, यो गल्ती भएको छ, यो विघटन र विसर्जनको दिशातर्फ गइरहेको छ, यसो हुनुको पछाडि चाहिँ हो हिस्सा चाहिँ अरूको पनि छ, होइन, तर मेजर हिस्सा आफ्नै हो भन्ने कुरा त पटक पटक स्वीकार गर्दै आइरहनु भएको चाहिँ छ। अनि जब कसैले चाहिँ गरेको गल्तीको बारेमा मेन रूपमा आफैबाट मिस्टेक भएको छ भन्ने कुरा स्वीकार गर्छ भने सधैँ चाहिँ तपाईँको त्यो मिस्टेकको कारणले गर्दाखेरि सधैँ मिस्टेकको रूपमा हेरिरहन त मिल्दैन त चाहिँ, सधैँ त्यो रूपले हेरिरहन त मिल्दैन त चाहिँ। त्यसैले वस्तुहरू त गतिशील हुन्छन्, परिवर्तनशील हुन्छन्, कोही सकारात्मक दिशातर्फ रूपान्तरण हुन सक्छ, कोही नकारात्मक दिशातर्फ रूपान्तरण हुन सक्छ। त्यो त वर्तमानको सन्दर्भमा निरन्तरतामा हेर्नु पर्यो नि, होइन।
एउटा बुँदामा भन्दा
त्यस कारणले गर्दाखेरि चाहिँ हामीले
गल्ती स्वीकार गरेँ भनेर भन्नुभयो, धेरै कमजोरी भयो भनेर भन्नुभयो, त्यो नै क्रान्तिकारिता हो। तर उहाँ सुध्रेको कहाँनिर छ देखाइदिनुहोस् न।
अब यो निश्चित रूपले यो विचारको तहमा, नीतिको तहमा, व्यवहारको तहमा, सङ्गठन रूपले, आन्दोलनको समग्र रूपले हेर्दाखेरि उहाँले जुन प्रकारका कुराहरूको समीक्षा गरिरहनु भएको छ हैन, यो समीक्षाले गर्दाखेरि नयाँ सिराबाट रिथिङ्क गरेर जानुपर्छ भन्ने पोइन्टमा आउनु भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि विगत कालका सीमाहरू, कमी कमजोरीहरू हामी आत्मसमीक्षा गरेर जान तयारी छौँ भनेर चाहिँ तपाईँको लिखित रूपमै 13 बुँदे प्रस्तावमा चाहिँ एउटा लिखित रूपमै त्यो कुरा चाहिँ सहमति जनाउनु भएको छ हैन।
त्यो त तपाईँहरू पार्टी विभाजन गर्नै लाग्दाखेरि 69 साल असार 2 गते को दिन तपाईँहरू विभाजित हुनुभयो। 1 गते उहाँले पत्र लेखेर म समीक्षा गर्न तयार छु भनेर भन्नुभएकै थियो नि।
अब त्यो बेलाको समीक्षाको प्रश्नको हो, निश्चित रूपले त्यो पनि समीक्षाको विषय हुनसक्छ। त्यो बेला उहाँले आत्मसमीक्षा गर्न तयारी भएको अवस्थामा हैन हामीले त्यो कुरालाई स्वीकार गऱ्यौँ गरेनौँ हैन, त्यो पनि समीक्षाको विषय हुनसक्छ हैन।
तर तपाईँलाई म तपाईँको एउटा बोली देखाउँछु जहाँ चाहिँ हामीले पार्टी विभाजित गरेर क्रान्तिकारिता जोगायौँ, विचारधारा जोगायौँ, प्रचण्डजीहरूले विघटन गरेको क्रान्तिकारितालाई हामीले केही भए पनि उठायौँ भनेर भन्नुभएको थियो।
संशोधनवाद र चाहिँ तपाईँको नवसंशोधनवादको आँधी हुरी आइरहेको बेलामा, दक्षिणपन्थी संशोधनवादको आँधी हुरी आइरहेको बेलामा क्रान्तिकारी विचारको चाहिँ मार्क्सवाद, लेनिनवाद, माओवादको रक्षा गर्यौँ। एउटा नयाँ विचारको रूपमा, नयाँ शक्तिको रूपमा, जुन ढङ्गले वैकल्पिक शक्तिको रूपमा हामी स्थापित हुन सफल भयौँ, यो नै सबभन्दा ठुलो उपलब्धिको विषय हो।
हुँदा खाँदाको पार्टीलाई टुक्राएर नेपाली कङ्ग्रेसलाई सबैभन्दा ठुलो पार्टी बनायौँ।
अब हुँदा खाँदाको पार्टीलाई टुक्राउने र नटुक्राउने भनेको पार्टी भनेको विचारको आधारमा बन्ने कुरा हो। विचार बिनाको पार्टीको त कुनै अर्थ औचित्य नै हुँदैन। त्यहाँदेखि विचारको आधारमा पार्टी बन्ने हो। विचारको आधारमा भन्नु पर्दाखेरि प्रचण्डजी, बाबुरामजीहरूले राष्ट्रियताको बारेमा, जनतन्त्रको इस्युको बारेमा, जनजीविकाको इस्यु लगायतका विभिन्न मुद्दाहरूमा पार्टीले विगत कालदेखि उठाउँदै आइरहेका एजेन्डाहरू उहाँले छोड्नुभयो। एजेन्डा छोडेको कारणले गर्दाखेरि चाहिँ त्यो एजेन्डाको रक्षाको निम्ति चाहिँ विद्रोह नगरिकन विकल्प थिएन। त्यस कारणले गर्दाखेरि त्यो एजेन्डाको रक्षाको निम्ति, विचारको रक्षाको निम्ति हामीले विद्रोह गरेर त्यो रक्षा गरेका चाहिँ छौँ।
ए देव गुरुङजी, आज तपाईँहरू कुनामा पसेको चाहिँ रक्षा गर्नका लागि
अब यो रक्षा नगरिकन क्रान्ति सम्पन्न हुन सक्दैन, रक्षा नगरिकन आन्दोलन सम्पन्न हुन सक्दैन, हैन।
तपाईँहरूले कहाँनिर गर्नुभयो? अहिले त तपाईँहरू पुरै सेटब्याक भएको स्थिति छ, किनभने दुइटै माओवादी कहीँ कतै अस्तित्व त्यति धेरै देखिँदैन पहिला।
अब यो तपाईँको दृष्टिकोणमा त्यस्तो हुन सक्छ, हैन। गैर मार्क्सवादी मान्छेहरूले हेर्ने दृष्टिकोणमा त्यस्तो हुनु कुनै अन्यथा विषय पनि होइन। तर मार्क्सवादी कोणबाट हेर्ने हो भने, तपाईँको विश्व कम्युनिस्ट आन्दोलनको स्थितिलाई हेर्ने हो भने, तपाईँ यतिखेर एउटा मूल एउटा नेतृत्वले तपाईँको धोका दिइसकेपछि, वैचारिक रूपले विचलन भइसकेपछि बाँकी पिँढीले क्रान्तिकारी विचारका साथ लिएर अगाडि बढ्ने इतिहासलाई हेर्ने हो भने नेपालको चाहिँ अहिले जुन रफ्तारमा हामी अगाडि बढिरहेका छौँ, यो अत्यन्तै नेपालको कन्टेक्स्टमा हेर्दाखेरि अत्यन्तै नयाँ ढङ्गले एउटा सशक्त ढङ्गले तीव्र रफ्तारमा हामी अगाडि
हिजो फुटेको पनि ठिक, आज जुटेको पनि ठिक, हिजोको फुट्दा पनि क्रान्तिकारी, आज जुट्दा पनि क्रान्तिकारी सम्भव छ।
सम्भव छ। विज्ञानले त्यही भन्छ, द्वन्द्ववादले त्यही भन्छ, विकासको गतिको नियमले त्यही भन्छ।
यो त जे गर्दा पनि हुँदो रहेछ, छाडा जस्तो भयो।
अब विचारलाई मापदण्ड नबनाउने हो भने तपाईँको नजरमा त्यस्तो देख्न सक्छ, तर
हिजो हामीले तपाईँलाई मैले प्रश्न गरेँ फुट गलत थियो भन्दा,
विचारको आधारमा, नीतिको आधारमा तपाईँको हेर्ने हो भने, विश्व कम्युनिस्ट आन्दोलनको इतिहास हेर्ने हो भने थुप्रै पटक फुटेका छन्, थुप्रै पटक जुटेका छन्। त्यस कारणले
तर आधार त हुन्छ नि, आज त आधार देखिएन।
गर्दाखेरि हो त्यो आधारहरू चाहिँ हामीले हेर्ने कुरा। आधार भनेको के हो त भन्दाखेरि विद्यमान राज्य व्यवस्थाको बारेमा हेर्ने कुरा हो, राज्य सत्ताको बारेमा हेर्ने कुरा हो, हैन। हिजो क्रान्ति पुरा भएको थियो, पुँजीवादी क्रान्ति, लोकतान्त्रिक क्रान्ति सम्पन्न भइसक्यो भनेर भन्नुभएको थियो, हैन। आज चाहिँ तपाईँको उहाँहरूले त्यो विषयमा समीक्षा गर्न तयारी हुनुहुन्छ, हैन। त्यस कारणले गर्दाखेरि हिजो चाहिँ तपाईँको राष्ट्रियताको मुद्दा उठाउन तयारी हुनुहुन्थेन चाहिँ, हैन। आज राष्ट्रियताको मुद्दा उठाउन तयारी हुनुहुन्छ चाहिँ, हैन। त्यस कारणले गर्दाखेरि त यस्ता खालका थुप्रै विषयहरू चाहिँ छन्।
म तपाईँलाई अलिकति जोड्न चाहेँ।
रिभोल्युसनले हल गर्नुपर्ने, क्रान्तिले हल गर्नुपर्ने राष्ट्रियताको मुद्दा र जनतन्त्रको मुद्दा हो। अब जनतन्त्रको मुद्दामा हिजो एक प्रकारले जनतान्त्रिक क्रान्ति भइसक्यो भनेर भन्नुभएको थियो, अहिले क्रान्ति भएको पुरा भएको छैन भनेर भन्नुभएको छ चाहिँ, हैन। राष्ट्रियताको मुद्दामा एक प्रकारले राष्ट्रिय स्वाधीनताकै इस्यु उठाउन तयारी हुनुहुन्थेन विगत कालमा चाहिँ, अहिले राष्ट्रिय स्वाधीनताको प्रश्न उठाउन तयारी हुनुहुन्छ। त भनेपछि त आखिरमा हेर्ने कुरा त जब विचारमा, लाइनमा, कार्यदिशामा त्यो खालका कुराहरू आउँछ भने त्यो अवस्थामा त एउटै दायराभित्र बसेर छलफल गरेर कैयौँ सीमा कमजोरीको बारेमा त एउटै दायराभित्र बसेर छलफल गर्न सकिने ठाउँ त रह्यो त।
म प्रचण्डजीको दस्तावेजको अंश तपाईँलाई पदावली सुनाउन चाहेँ। उहाँहरूले भनेको जनवादी क्रान्तिका बाँकी कार्यभार पुरा गर्दै समाजवादी क्रान्तिमा जाने भनेर भन्नुभएको छ। अहिले पनि मूलभूत रूपमा तपाईँहरूको कुरा त्यही छ, पुँजीवादी जनवादी क्रान्ति पूर्णता दिई समाजवादी क्रान्तिको दिशामा अगाडि बढ्ने भन्नुभएको छ। तात्विक रूपमा फरक त केही पनि छैन प्रचण्डजी र भाजपाको र तपाईँहरूको।
निश्चित रूपले समाजवादी क्रान्तिको बारेमा विवादको विषय भएन। कम्युनिस्टहरूको निम्ति समाजवादी क्रान्तिमा जानै पर्छ। अहिले पुँजीवादी क्रान्ति सम्पन्न भयो कि भएन भन्ने प्रश्नको विवाद हो, होइन?
उहाँहरूले सम्पन्न भयो भन्नुभएको छैन, बाँकी कार्यभार पुरा गर्दै भन्नुभएको छ डकुमेन्टमा।
अब चाहिँ तपाईँको पुँजीवादी क्रान्ति पुरा भयो कि भएन भन्ने कुरा हो चाहिँ, होइन? पुँजीवादी क्रान्तिको बारेमा चाहिँ के हो त भन्दाखेरि हो, निश्चित रूपले पुँजीवादका कैयन लक्षणहरू, कैयन सङ्केतहरू सायद आएको छ। राजतन्त्रको समाप्ति पश्चात पुँजीवादका केही सङ्केतहरू रूपमा चाहिँ मात्रामा हेर्दाखेरि केही रूपमा देखिन्छ, तर रूपमा देखिँदैमा चाहिँ क्रान्ति भइसकेको अवस्था हो त भन्दाखेरि त होइन त चाहिँ, होइन? जब क्रान्ति भइसकेको छैन भनेदेखि त चाहिँ क्रान्ति गर्नुपर्ने कार्यभार त रह्यो त चाहिँ, होइन? जब क्रान्ति गर्नुपर्ने कार्यभार बाँकी रहेको छ भनेदेखि त चाहिँ त्यो क्रान्ति गर्नलाई त फेरि मिलेर जान सक्ने सम्भावनाको बाटो त खुल्यो त चाहिँ, होइन?
त्यो त हिजै थियो, तपाईँहरू किन निस्किनु भयो त?
हिजोको चाहिँ सन्दर्भमा त्यो कुरा थिएन। हिजोको सन्दर्भमा के कुरा थियो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अहिले सार त पुँजीवादी क्रान्ति सम्पन्न भइसकेको, होइन? पुँजीवादी क्रान्ति सम्पन्न भइसकेको, तर के के त्यसका केही बाँकी रहेका पक्षहरू मात्रै छन्, होइन? पक्ष मात्रै छन्। यदि पुँजीवादी क्रान्ति सम्पन्न भइसकेको हो भने तपाईँ राष्ट्रिय स्वाधीनताको मुद्दा हल भएको हुनुपर्छ। किन त भन्दाखेरि नेपालमाथिको नव उपनिवेशको स्थिति त रहँदैन चाहिँ, होइन? हिजो नव उपनिवेश भन्न तयारी हुनुहुन्थेन, अर्ध उपनिवेश भन्न तयारी हुनुहुन्थेन चाहिँ। किन त भन्दाखेरि पुँजीवादी क्रान्तिले हल गर्नुपर्ने चाहिँ नव उपनिवेश र अर्ध उपनिवेशलाई हल गर्नुपर्ने कुरा हो चाहिँ। अहिले उहाँहरू अर्ध उपनिवेश भन्न पनि तयारी हुनुहुन्छ, नव उपनिवेश भन्न पनि तयारी हुनुहुन्छ भनेपछि त पुँजीवादी क्रान्ति त
ए भनेको शब्दको माखे साङ्लोमा तपाईँहरूलाई बाँच दिनुभएछ प्रचण्डजीले, शब्दको माखे साङ्लोमा।
के भन्नुभयो? अब शब्दको माखे साङ्लो भन्ने कि के भन्ने भन्ने कुरा त घटनाक्रमले पुष्टि गर्नु पर्यो, व्यवहारले पुष्टि गर्नु पर्यो।
किनभने प्रचण्डजीले,
व्यवहारले पुष्टि गर्ने कुरा भनेर भनेको त सङ्घर्षको जीवनमा पुष्टि हुने कुरा हो, होइन?
म तपाईँलाई प्रचण्डजीको व्यवहार प्रष्ट भन्छु, उहाँले संविधान निर्माण गर्दै गर्दा तपाईँहरू पार्टी अलग गरेर जानुभयो। आज उहाँहरूले संविधान पुरा गरिसकेपछि तपाईँ आउनुभएको छ, सरकार पनि उहाँहरूकै छ, संसदमा पनि उहाँहरू नै हुनुहुन्छ। तपाईँहरू त उहाँहरूको प्रक्रियामा सहभागी हुनुभएको छ।
अब यो प्रक्रियामा सहभागीको कोणबाट तपाईँले जो परिभाषित गर्नुभयो, यथार्थता यस्तो होइन। दुईटा पार्टीको बिचमा या अरू पार्टीहरू समेत चाहिँ हामी 10वटा घटकहरूको बिचमा नयाँ ढङ्गले एकता प्रक्रियामा अगाडि बढेको कुरा हो। एकता प्रक्रियामा अगाडि बढेको सन्दर्भमा अबका दिनका कार्यनीतिहरू, रणनीतिहरू कसरी तर्जुमा गर्दै जाने भन्ने कुरा आपसी बैठकबाट, सहमतिबाट तय गर्ने कुरा हो, होइन?
उहाँहरू संसद छोड्नुहुन्न, तपाईँहरू संसद माग्नुहुन्न।
त्यस कारणले गर्दाखेरि अब संसदको प्रश्न त राजनीतिक प्रश्न हो यो चाहिँ त। त्यसो भने तपाईँ 48 सालमा हामी किन संसदमा भाग लियौँ? 47 सालको संविधान चाहिँ तपाईँको बेठिक हो भनेर भन्दा भन्दै किन भाग लियौँ, होइन?
त्यसो भने संविधान सभा किन बहिष्कार गर्नुभयो?
त्यस कारणले गर्दा हो संविधान सभा राजनीतिक रूपले बहिष्कार गर्नु ठिक थियो भनेर भन्यौँ, हामीले बहिष्कार गऱ्यौँ।
तर प्रचण्डजीहरूले जुन संविधान बनाउनु भयो त्यसका कतिपय कुराहरू उपलब्धि छन् भनेर स्वीकार गर्नुभयो।
उहाँहरूले भाग लिनु हो। उपलब्धि त चाहिँ तपाईँको हरेक वस्तुमा नकारात्मक र सकारात्मक हुन्छ। गणतन्त्रको प्रश्नलाई उपलब्धि भनेर भन्न नमिल्ने विषय त होइन त। तपाईँको नाम मात्रै भए पनि, भौगोलिक प्रकारको सङ्घीयता भए पनि एकात्मक प्रणालीको तुलनामा चाहिँ सङ्घीयता बेठिक भन्ने कुरा त आउँदैन त चाहिँ, होइन? धर्म हिन्दू राज्यको ठाउँमा चाहिँ धर्मनिरपेक्ष भन्ने कुरा बेठिक भन्ने कुरा त आउँदैन त। त्यस कारणले कतिपय जो सकारात्मक पक्षहरू चाहिँ आएका छन् त्यो सकारात्मक पक्षलाई सकारात्मक पक्षकै रूपमा डिफाइन गर्नु पर्यो। तर होल सिस्टमको हिसाबले हेर्ने हो भने त 47 सालको पार्लियामेन्ट्री डेमोक्रेसी त यथावतै रूपले फेरि पनि आएको छ। त्यस कारणले गर्दाखेरि त्यो सिस्टम त प्रतिगामी व्यवस्था हो अथवा चाहिँ के अरे पक्षगामी व्यवस्था हो। त्यस कारणले त्यो प्रणालीका विरुद्धमा त 52 सालबाट हामीले विद्रोह गरेका चाहिँ थियौँ।
त्यो त प्रचण्डजीले संविधान बनाउँदै गर्दा नोट अफ डिसेन्ट लेख्नु भएको थियो, तपाईँहरू अलग हुनुपर्ने स्थिति नै थिएन।
त्यस कारणले गर्दाखेरि अब उहाँले के लेख्नुभयो, कसो लेख्नुभयो भन्ने कुरा त्यो एउटा सङ्घर्षको पाटो भयो, त्यो पनि समीक्षाको विषय हुनसक्छ, त्यो पनि समीक्षाको विषय हुनसक्छ। हामीले भनिरहेको विषय के हो त भन्दाखेरि चाहिँ पहिलो कुरा त पहिलो संविधान सभा चाहिँ के थियो भन्दाखेरि सापेक्ष रूपले कम्फोर्टेबल प्रकारको थियो। माओवादी पार्टी चाहिँ तपाईँको चाहिँ लार्जेस्ट पार्टीको रूपमा पनि रहेको अवस्था। दोस्रो कुरा माओवादी पार्टीले राखेका एजेन्डाहरूको पक्षमा अब्सोल्युट 2/3 मेजोरिटी पनि रहेको अवस्था, त्यो कम्फोर्टेबल पोजिसनमा थियो। त्यो कम्फोर्टेबल पोजिसनको चाहिँ अवस्थालाई किन विघटन गर्यो त भन्दाखेरि चाहिँ यो प्रणाली यस सन्दर्भमा बाह्य शक्ति केन्द्रहरूले जुन प्रकारको षड्यन्त्र गरिरहेको थियो, संविधान सभालाई विघटन गरेर चाहिँ तपाईँको चाहिँ पुरानै प्रकारको 47 सालको सारतत्व बोकेको संविधान बनाउने वेबाट चाहिँ लान जो खोजिरहेको चाहिँ थियो, त्यसैको परिघटनाको रूपमा संविधान सभा विघटन गर्यो त्यो बेलामा। र त्यसपछि अर्को संविधान सभाको जो प्रायोजन गरियो त्यो प्रायोजन पनि मूलत चाहिँ के हो त भन्दाखेरि बाह्य शक्ति केन्द्रहरूकै डिजाइनमा अन्तर्निहित छ है। यसको घटनाक्रमले चाहिँ तपाईँ के देख्न सक्नुहुन्छ भन्दाखेरि भोलि 47 सालकै सारतत्व भएको जहाँ गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष लगायतका कैयौँ कुराहरू, केही सकारात्मक कुराहरू पनि जोडिएला, तर सारतत्व हेर्ने हो भने तपाईँ पार्लियामेन्ट्री डेमोक्रेसी नै पुनरावृत्ति हुन्छ है, हेरेर राख्नु होला भनेर भनेका थियौँ। आज घटनाक्रमले त्यही कुरा पुष्टि भयो चाहिँ, होइन?
हो, यहाँनिर देव गुरुङजी, तपाईँसँग मैले प्रष्ट जवाब चाहेको, तपाईँहरूले त्यति भन्दा भन्दै प्रचण्डजीले त्यो यात्रा थाल्नुभयो, पुरा गर्नुभयो, र त्यो संसदीय यात्रा पुरा गरिसकेको पात्रको नेतृत्वमा तपाईँहरू गोलबन्द हुनुभयो। प्रचण्डजी ठिक अथवा तपाईँहरू बेठिक, अथवा प्रचण्डजी बेठिक अथवा तपाईँहरू ठिक हुनुपर्ने, दुवै ठिक र दुवै बेठिक कसरी हुन सक्छ?
अब यसमा यो अब के हो त भन्दाखेरि यसमा निरपेक्ष ढङ्गले एउटा मात्रै बेठिक, निरपेक्ष ढङ्गले एउटा मात्रै ठिक भन्ने चाहिँ हुँदैन चाहिँ।
त्यसो भए हिजो किन दक्षिणपन्थी
बेसिकली रूपले बेठिक कहाँ भयो, बेसिक रूपले ठिक कहाँ भयो भन्ने कुरा हेर्ने कुरा हो, हैन। त्यस कारणले यसरी हेर्दाखेरि चाहिँ घटनाक्रमले कैयौँ कुराहरू अमूर्त रूपमा रहन्छन्, अव्यक्त रूपमा रहन्छन्, घटनाक्रमले पुष्टि गरिरहेको हुन्छ, हैन। त्यस कारणले यी विषयहरू के हो त समीक्षाको विषय हो भनेर भनिरहेका चाहिँ छौँ।
तपाईँहरू अहिले चप्टिना आउनुभयो भनेपछि तपाईँहरू बेठिक हुनुहुँदो रहेछ, घटनाक्रमले त्यो पुष्टि गर्यो,
अब यो तपाईँको कुरा हो, तर यथार्थताले त्यो पुष्टि गर्दैन चाहिँ, हैन। यथार्थताले त्यो पुष्टि गर्दैन। हामीले भनेका थियौँ कि तपाईँको क्रान्ति पुरा भएको छैन, पुँजीवादी क्रान्ति पुरा भएको छैन, फेरि पनि पुँजीवादी क्रान्ति पुरा गर्नुपर्छ भनेर भनिरहेका थियौँ। उहाँहरू पुँजीवादी क्रान्ति पुरा गर्नुपर्छ भन्ने कुरामा आउनुभएको छ।
केही बाँकी छ भन्नुभएको थियो।
एक मिनट सुन्नुहोस् है, पहिलो कुरा त्यो। अब सहमति र सम्झौताको बाटो खोज्दाखेरि भाषा शैली प्रस्तुतिमा सबै 100 to 100% कहीँ पनि हुँदैन, त्यहाँ गिभ एन्ड टेक भन्ने कुरा हुन्छ स्वाभाविक रूपले, हैन। त्यो अन्तर्वस्तुमा हेर्ने कुरा हो, पहिलो कुरा त्यो। दोस्रो कुरा मालेमावाद नै तपाईँको चाहिँ कता लान खोजिरहेको हो भन्ने कुरा डाउट पनि थियो चाहिँ। घटनाक्रमले के देख्यो त भन्दाखेरि बाबुराम मालेमावादलाई छोड्नुभयो, प्रचण्डजीले मालेमावादलाई छोड्नु भएन चाहिँ, अन्तर त देखियो त चाहिँ। घटनाक्रमले के देखियो भन्दाखेरि चाहिँ तपाईँको यो व्यवस्था लोकतान्त्रिक व्यवस्था हो, क्रान्ति सम्पन्न भइसक्यो, अब आर्थिक विकास निर्माणको कार्यमा लाग्नुपर्छ भनेर चाहिँ बाबुरामजीले भन्नुभएको थियो। बाबुरामजी त्यही भनिरहनु भएको छ, क्रान्ति सम्पन्न भइसक्यो, राजनीतिक क्रान्ति सम्पन्न भइसक्यो भनेर भनिरहनु भएको छ। प्रचण्डजीले राजनीतिक क्रान्ति सम्पन्न भएको छैन भनेर भनिरहनु भएको छ। अन्तर त देखियो त त्यहाँ त, हैन। एवं प्रकारले चाहिँ वर्तमान व्यवस्था चाहिँ तपाईँको लोकतान्त्रिक व्यवस्था हो, यो व्यवस्थाको रक्षा गर्नुपर्छ भन्ने पक्षमा बाबुरामजी देखिनुभयो। प्रचण्डजी के त भन्दाखेरि चाहिँ यसमा कतिपय कुराहरू सकारात्मक रूपमा जो देखिएका छन् र तर चाहिँ सार त यो पार्लियामेन्ट्री डेमोक्रेसी नै हो है, हैन। यसको परिवर्तनको विकल्प छैन, सङ्घर्ष गरे परिवर्तनको विकल्प छैन भन्ने कुरामा चाहिँ आइरहनु भएको चाहिँ छ।
भनेपछि हिजो अलग नभइकन त्यही सङ्घर्ष गर्न सक्ने ठाउँ रहेछ नि त।
त्यस कारणले गर्दाखेरि यी कुराहरूमा चाहिँ जुन प्रकारको सार्वजनिक प्रकारको बहसको प्रक्रियाबाट यी चिजहरू जो देखा परेको छ, यी घटना प्रक्रियाहरूले, यी विचारहरूले के देखाउँछ त भन्दाखेरि सायद हामी एकै थलोमा बसेर नै बहस गर्न सकिने रहेछ,
भनेपछि हिजो गल्ती गरियो
हैन। हिजो सायद हामीले सार्वजनिक रूपले बहस नगरेको भए यो कुरा उजागर नहुन पनि सक्थ्यो, हैन।
अथवा चौटा खाना गएकी बुढी झोलमा डुबेर मरी।
त्यस कारणले गर्दाखेरि अब यो त तपाईँको हाम्रो सन्दर्भमा यस प्रकारको अर्थाउन त मिल्दैन चाहिँ, हैन।
किन अर्थाउन मिल्दैन भने तपाईँ हिजो जसको नेतृत्वमा अलग हुनुभएको थियो, मोहन वैद्यजीहरूले, नेत्र विक्रम चन्दजीले, हेमन्त प्रकाश ओलीजीले एउटा विज्ञप्ति जारी गर्नुभयो र अवसरवादी घटकहरूको बीचमा पार्टी एकताको ठुलो होहल्ला र दक्षिणपन्थी अवसरवादको हावाहुरी चलाइएको भनेर तपाईँहरूको एकतालाई व्याख्या गर्नुभयो।
किन त भन्दाखेरि चाहिँ
हिजो यसै गरी तपाईँहरूले दक्षिणपन्थी भन्नुहुन्थ्यो प्रचण्डजीलाई,
अब यो कुराको बारेमा अब के अरे किरणजी र विप्लवजी सँगै भएको बेलामा 6 बुँदे प्रस्ताव तयार गरेको कुरा हो, हैन, एउटा त्यो। दोस्रो कुरा अब विप्लवजी गइसकेपछि थप चाहिँ तपाईँको संविधानको बारेको जो शर्त हो, संविधान र राज्य व्यवस्थाप्रति हेर्ने दृष्टिकोण के हो भन्ने कुराको जो शर्त हो, त्यो कुरा किरणजी सहित चाहिँ राखिएको शर्त हो, पार्टी एकताको लागि राखिएको शर्त हो। त्यही शर्तमा चाहिँ तपाईँको महिनौ दिनसम्म, वर्षौँ दिन वार्ता गर्दै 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 आएर चाहिँ ती शर्तहरूको बारेमा सहमतिको नजिक पुगेको अवस्था थियो, ती शर्तहरूको बारेमा सहमतिको नजिक पुगेको अवस्था थियो, हैन। त्यो अवस्थामा उहाँ अप्रत्याशित रूपमा ब्याक हुनुभयो चाहिँ। के कारणले ब्याक हुनुभयो, कुन मनोवैज्ञानिक कारणले ब्याक हुनुभयो उहाँ या भावनात्मक रूपले कुन सोचले ब्याक हुनुभयो त्यो थाहा छैन। राजनीतिक कारणले हो भने 6 बुँदे प्रस्ताव किन राख्नुभयो? राजनीतिक कारणले हो भने संविधानको बारेमा सहमतिको नजिक पुगेको छ चाहिँ अब लिखित रूपमा मात्रै गर्न बाँकी छ, दस्तावेजीकरण मात्रै गर्न बाँकी छ भनेर किन पुग्नुभयो, हैन? राजनीतिक कारण हो भने चाहिँ नेतृत्वको बनावट कसरी बनाउने हो, अब कसरी जाने हो चाहिँ भन्ने कुरा नेतृत्वको बारेमा छलफल किन सुरु गर्नुभयो चाहिँ, हैन? लाइनै स्वीकार नभइकन नेतृत्वको बारेमा छलफल किन सुरु गर्नुभयो? यी घटनाक्रमहरूले के देखाउँछ त भन्दाखेरि चाहिँ राजनीतिक कारणहरू उहाँले जस्टिफाई गर्न सक्नुहुन्न चाहिँ, हैन? अब के मात्रै हो त भन्दाखेरि मनोविज्ञानको हिसाबले, भावनाको हिसाबले 20औं वर्ष, 30औं वर्ष, झनै 40औं वर्षदेखि उहाँहरू सँगसँगै काम गर्दै आइरहनु भएको अवस्थामा कहाँ कहाँ मनोविज्ञानमा चोट पर्यो, कहाँ कहाँ चाहिँ तपाईँको ठेस लाग्यो, त्यो भावनाको कुरा सायद अरूले हल गर्न सकिने विषय पनि परेन। उहाँहरूकै बिचमा इन्ट्रेक्सन भएर चाहिँ हल हुनुपर्ने विषयहरू हुन्, हैन?
विचारको समस्या थिएन।
त्यस कारणले उहाँहरूकै विचारमा अहिले चाहिँ तपाईँको हल हुन सकेन छ भने पनि कालान्तरमा ढिलो चाँडो चाहिँ संवाद हुँदै जाने क्रममा एक दिन हल हुन्छ भन्ने चाहिँ लाग्छ, हैन?
उहाँहरू आउनुहुन्छ एक दिन।
त्यस कारणले गर्दाखेरि निश्चित रूपले यदि हामी माओवादी कम्युनिस्ट आन्दोलनको दिशामै लागिरहने हो, क्रान्ति भएको छैन क्रान्ति गर्नुपर्छ भन्ने दिशामा लागिरहने हो भने एकता हुनुको विकल्प छैन, हैन?
खालि समयको ढिलो र चाँडोको प्रश्न मात्रै हो, होइन।
हिजो प्रचण्डजी जस्तो भाषा बोल्नुहुन्थ्यो नि, आज तपाईँ त्यस्तै भाषा बोल्न थाल्नुभएछ कि?
अब खोइ उहाँले कसरी भाषा बोल्नुभयो, के भाषा बोल्नुभयो,
एकताको विकल्प छैन, गएर गल्ती गर्नुभयो, छुट्टिएर गल्ती गर्नुभयो भन्नुहुन्थ्यो उहाँ।
अब उहाँले के भाषा प्रयोग गर्नुभयो तपाईँलाई नै थाहा हुने कुरा हो। मैले के भाषा प्रयोग गरेँ अब तपाईँहरूले जानकारी थाहा पाउने कुरा हो। अब मलाई लाग्छ विचारको कुरा हो, शैलीको हिसाबले आफ्नो आफ्नो प्रस्तुति शैलीको कुरा हो।
तपाईँले जुन कुरा गर्नुभयो भने वैद्यजीको मन भाँडिएको होला भनेर, तपाईँको मन पुरै रूपमा सफा भएर प्रचण्डलाई नेता मान्न मनै तयार छ?
अब यो नेता मान्ने कोही व्यक्तिलाई मान्ने र नमान्ने भन्ने प्रश्नसँग सम्बन्धित विषय होइन, विचारको प्रश्न हो।
तर अर्थ राख्छ नि हिजो त्यत्रो धारे हात लगाएको व्यक्तिलाई।
विचारको कन्डिसनको, एक मिनट सुन्नुहोस्, विचारको कन्डिसनको आधारमा हेर्ने कुरा हो, विचारको आधारमा हेर्ने कुरा हो। विचारमा जबसम्म चाहिँ तपाईँको मूलभूत रूपमा सही रहिरहन्छ तबसम्म चाहिँ समर्थन, सहयोग, ऐक्यबद्धता, प्रतिबद्धता सबै कुरा हुन्छ, होइन। जब विचारमा चाहिँ तपाईँको चाहिँ दायाँ बायाँ हुने प्रक्रियाहरू सुरु हुन्छ तबसम्म आफ्नै परिवारको सदस्य रहेछ भने पनि स्वाभाविक रूपले चाहिँ वैचारिक प्रश्नमा फरक फरक हुन सक्छ।
तर यहाँ विचार भन्दा पनि
त्यस कारणले गर्दाखेरि चाहिँ हामीले हेर्ने कुरा त विचारकै प्रश्नमा हो।
देव गुरुङजी, यहाँ विचार भन्दा पनि अब जेल र नेल र हेकसम्मको कुरा आइसकेपछि माओवादीहरू जबरजस्त रूपमा एक ठाउँमा बस्न बाध्य छन् भनिन्छ।
अब निश्चित रूपले एउटा भावनात्मक रूपले र निमित्त कारण यो पनि हुनसक्छ, यसलाई हामी अस्वीकार गर्न सक्दैनौँ। किन त भन्दाखेरि विभिन्न शक्ति केन्द्रहरूले जुन प्रकारको घेराबन्दी गरेर अदालत मार्फत जुन ढङ्गले मुद्दा लगाउने र पुरानो द्वन्द्वकालीन मुद्दाहरू बिउत्याएर चाहिँ जसरी घेराबन्दी गरिँदैछ त्यसले के देखाउँछ त भन्दा बृहत शान्ति सम्झौता उल्लङ्घन गरेर उल्टाउन खोजेको छ भन्ने कुरा प्रश्न देखाउँछ। बृहत शान्ति सम्झौता उल्टाएर पुरै सबैलाई मुद्दा लगाएर लैजाने भनेर भनेको के हो त भन्दाखेरि चाहिँ बृहत शान्ति सम्झौताभन्दा पूर्वको स्थितिमा पुर्याउनु हो, होइन। त्यो अवस्थामा जीवन मरणको प्रश्न स्वाभाविक रूपले हुन्छ, होइन। त्यस कारणले गर्दाखेरि यो जीवन मरणको प्रश्नमा निश्चित रूपले कतिपय कुराहरू, कतिपय सोचहरू, विचारहरूमा समीक्षा गर्दै, मूल्याङ्कन गर्दै एकजुट हुनुपर्ने अवस्था पनि आउँछ। त्यस कारणले हो नेगेटिभ ढङ्गले साम्राज्यवादी विस्तारवादी शक्ति केन्द्रहरूले, बाह्य शक्ति केन्द्रहरूले, विभिन्न प्रतिक्रियावादी शक्ति केन्द्रहरूले घेराबन्दी गरेर चाहिँ माओवादीहरू कम्युनिस्टहरूलाई सिद्ध्याउनुपर्छ भन्ने ढङ्गले हुनसक्छ, त्यो ढङ्गले घेराबन्दी गरेको चाहिँ, होइन। तर अब त्यसको प्रतिवाद र प्रतिरोध गर्नुको त विकल्प छैन, होइन। कसरी गर्ने भन्ने प्रश्न पनि त हो त, कसरी प्रतिरोध गर्ने भन्ने कुरा हो। त्यस कारण यो प्रतिरोध गर्ने क्रममा, प्रतिवाद गर्ने क्रममा निश्चित रूपले युनिफाइड हुनुको पनि विकल्प छैन। त्यसो भएको हुनाले यसले पनि अब प्रतिक्रियावादीहरूको भूमिका जो नकारात्मक ढङ्गले खेलिरहेको भूमिका छ, त्यो नकारात्मक भूमिकाको चाहिँ परिणाम के हुनसक्छ भन्दा प्रतिक्रियाको रूपमा आउँदाखेरि त्यो हाम्रो निम्ति त्यो सकारात्मक पनि हुनसक्छ, होइन।
तपाईँहरूको एकता यान्त्रिक नहोस्, भावनात्मक र वैचारिक रूपमा निकै कठिलो होस्, हाम्रो शुभकामना।
धन्यवाद।